जय मसीह अनि नमस्कार। पडकास्टमा स्वागत गर्न चाहन्छौँ। आजको वचनको शीर्षक फिलाडेलफियाको मण्डलीलाई लेख भाग 1बाट सुन्नेछौँ।
येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि हामी सदाझै पडकास्टमा हामी उपस्थित भइसकेका छौँ र आजको विशेष गरी खण्ड चाहिँ हामी प्रकाशको पुस्तकबाट हामी हेर्दैछौँ। प्रकाश 3 अध्यायबाट हामी प्रकाश 3 अध्यायको हामी 7 देखि हामी 13 सम्म हामी हेर्नेछौँ। हुन्छ, प्रकाश 3 अध्यायको हामी 7 देखि 13 मा यसरी लेखिएको छ, अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन अनि बन्द गर्छन् र कसैले खोल्दैनन्, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू म जान्दछु। हेर, मैले तिम्रा सामु एउटा खुला ढोका राखेको छु अनि कसैले यो बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। हेर, म ती शैतानको सभाकाहरूलाई जसले हामी यहुदीहरू हौ भन्छन् तर होइनन्, तर झुट बोल्छन्, हेर, म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउने छु। तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछ। हेर, म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्। जसले जय पाउँछ उसलाई म मेरो परमेश्वरको मन्दिरमा एउटा खाँबो बनाउनेछु र ऊ कहिले बाहिर जाने छैन। अनि म उसमाथि मेरा परमेश्वरको नाम, मेरा परमेश्वरको सहरको नाम, जो नयाँ यरूशलेम हो, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउनेछ, र मेरो नयाँ नाम लेखिदिनेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हामी छोटो प्रार्थना गर्नेछौँ। महान अनि जीवित परमेश्वर, फेरि पनि हामी तपाईँ परमेश्वरलाई यो समय अनि यो अति नै सुन्दर दिनको निम्ति हामी धन्यवाद भन्न चाहन्छौँ। अब बाँकी समयलाई फेरि पनि हामी तपाईँ परमेश्वरको हातमा हामी समर्पण गर्दै यो बिन्ती अनि प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन। हामीले लगभग अहिलेसम्म 5वटा मण्डलीलाई हामीले पूर्ण रूपमा हामीले यसलाई सिद्धाएका छौँ र अब अहिले चाहिँ हामी छैटौँ मण्डलीमा अर्थात् हामी फिलाडेल्फियाको मण्डलीमा हामी आइपुगेका छौँ र अब अन्तिम दुईवटा हामी पाउन सकिन्छ, फिलाडेल्फिया र अन्तिम चाहिँ लाउडिसिया। र अब अहिले चाहिँ हामी विशेष गरी आज फिलाडेल्फियाको मण्डलीको केही विवरणहरू अनि त्यस ठाउँको केही आत्मिक कुराहरू हामी हेर्नेछौँ। जब तपाईँले एफेससको मण्डलीमा हेर्नुभयो, उनीहरूले चाहिँ पहिलो प्रेमलाई अर्थात् परमेश्वरलाई बिर्सेका थिए, परमेश्वरको प्रेमलाई उनीहरूले छोडेका थिए, अर्थात् परमेश्वर उनीहरूको पहिलो प्रेम जो हुनुहुन्थ्यो उहाँलाई उनीहरूले त्यागेका थिए। दोस्रो स्मरण, उनीहरू चाहिँ सतावटमा परेका थिए। पर्गमस जब हेर्छौँ, मूर्ति पूजाहरूमा सामेल भएको हामी देखिन्छ अनि थियाटिरा चाहिँ मूर्ति पूजाको समस्या भएको एउटा ठाउँ अनि एउटा मण्डली। जब हामी सार्डिसमा आइपुग्छौँ, विश्वासीहरू चाहिँ विश्वासदेखि पछि हटेका अनि कति विश्वासलाई छोडेर चाहिँ त्यागेर विभिन्न अरू परमेश्वरको विरुद्ध काम गरिरहेका थिए। जब हामी छैटौँ मण्डली फिलाडेल्फियालाई हेर्छौँ, यो मण्डली चाहिँ पवित्र छन्, सत्य छन् र बाइबलको शिक्षालाई चाहिँ बलियो एउटा आधार अनि एउटा जग, एउटा विश्वासको जग बनाई चाहिँ प्रभुमा स्थिर भएको हामी देख्न सक्छौँ अथवा देखिन्छ। जब हामी फिलाडेल्फियाको केही पृष्ठभूमिहरू हेर्छौँ, यो चाहिँ फिलाडेल्फिया चाहिँ सार्डिस भन्ने मण्डली अथवा त्यो ठाउँदेखि, त्यो सहरदेखि चाहिँ लगभग 30 माइल जति टाढा थिए। अब जब हामी माइल्सलाई नेपालभरि लगभग हामी किलोमिटरको हिसाब हामी गर्छौँ, जब हामी यसलाई चाहिँ तुलना गरिन्छ अथवा यसलाई कन्भर्ट गरिन्छ, 48 किलोमिटर हुन जान्छ। यसको दूरी चाहिँ सार्डिसदेखि फिलाडेल्फियाको दूरी यतिको टाढो थिए। अनि यो फिलाडेल्फिया चाहिँ पर्गममको राजा अटलस भन्ने व्यक्ति उहाँपछि स्थापना भएको ठाउँ हो र उसलाई चाहिँ पछि फिलाडेल्फिया भनेर चाहिँ उपनाम दियो, किनकि इतिहास अनुसार चाहिँ उसको भाइप्रति चाहिँ उसको खास लगाव अनि प्रेम थियो भनेर भन्ने गर्थे। अनि विशेष गरी यो नाम त्यही गरी चाहिँ यो फिलाडेलफिया भन्ने नाम चाहिँ उसको नामद्वारा चाहिँ दिएको थियो। यो सहर पनि सायद एकदमै मलिलो ठाउँ अनि मलिलो सायद खेतीयोग्यको जमिन, एकदमै आशिषित ठाउँ अनि जमिनहरू भनेर बुझ्न अनि सुन्न पाइन्छ। अब यो मण्डलीलाई चाहिँ परमेश्वरले कस्तो खालको एउटा सन्देशहरू अनि कस्तो खालको चाहिँ एउटा चुनौती र उत्साहहरू चाहिँ उहाँले दिन चाहनुहुन्छ त? हामी विशेष गरी सर्डिसको फिलाडेल्फियाको मण्डलीबाट हामी हेर्नेछौँ। यहाँ 7मा तपाईँ लेखिएको छ, अनि फिलाडेल्फियामा भएको मण्डलीका दूतलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन अनि बन्द गर्छन् र कसैले खोल्दैन, उनैले यी कुराहरू भन्छन्। परमेश्वर पवित्र हुनुहुन्छ अनि अति नै पवित्र, जो चाहिँ एकदमै सिद्ध अनि शुद्ध हुनुहुन्छ। उहाँ पापै गर्न सक्नुहुन्न, तर उहाँले जब संसारमा यस पृथ्वीमा आउनुभयो एउटा पापी मानिसको निम्ति बलिदान हुनलाई, तब उहाँले बुझ्नुभयो मानिसलाई परीक्षा आउँदा अथवा आइपर्दा कस्तो हुन्छ, अनि मानिसको जीवनमा दुःख र कष्ट के हो, मानिसको जीवनमा पाप भन्ने कुरा के हो, त्यो उहाँले अनुभव गर्नुभएको थियो जब संसारमा आउनु भएको थियो। उहाँ एकदमै 100% मानवको रूपमा आउनुभए तापनि तर उहाँ एकदमै शुद्ध अनि सिद्धताको जीवन उहाँले जिउनुभयो। अनि यहाँ पनि जब 7मा हेर्छौँ, यहाँ भन्नुभएको छ आफैले कि जो पवित्र छन्, जो सत्य छन्, होइन, जससँग चाहिँ दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन अनि बन्द गर्छन् र कसैले खोल्दैन, उनैले यी कुराहरू भन्छन्। अब यो दाउदको चाबी जब हामी यसलाई हेर्छौँ, यसको अर्थ हुनसक्छ एउटा स्वर्गको चाबी र मुक्तिको ढोका खोल्ने चाहिँ अधिकार उहाँसँग मात्र छ। अनि त्यो स्वर्ग प्रवेश गर्ने अधिकार दिन सक्ने चाहिँ त्यो अधिकार उहाँसँग मात्र छ। अनि जब विश्वासीले उहाँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ, अनि मेरो पाप क्षमा गर्न सक्नुहुने, मलाई उद्धार र मुक्ति दिन सक्नुहुने चाहिँ परमेश्वर मात्र, अनि उहाँको एकमात्र पुत्र मात्र सक्नु हुनुहुन्छ भन्ने कुरा जब मानिसले बुझ्छन् अनि आफ्नो हृदयमा विश्वास गर्छन् र मुखले स्वीकार्छन्, तब उसलाई चाहिँ त्यो अनन्तको राज्यमा अर्थात् त्यो स्वर्गमा पुग्ने अथवा प्रवेश पाउने त्यो ढोकाको चाबीको अनुमति उसले पाउँदछ। अनि त्यो अधिकार केवल परमेश्वरसँग छ अनि उहाँले मात्र त्यो हरेक मानिसलाई दिन सक्नुहुन्छ त्यो अधिकार। अब मुक्तिको ढोका खोल्ने अधिकार अर्थात् उहाँ कहाँ जाने अधिकार अनि पापबाट छुटकारा पाउने अधिकार त्यो उहाँसँग मात्र छ। अनि यो चाहिँ उहाँलाई बाहेक चाहिँ कसैलाई पनि अधिकार छैन त्यो दिएको कि खोल्न सक्ने अधिकार, होइन। न त उहाँको अधिकार बिना, उहाँको अनुमति बिना कसैले बन्द गर्न सक्छन्। अनि सबै खोल्ने अनि बन्द गर्ने अनि यसको ताला र चाबी केवल उहाँसँग नै यसको अधिकार छ। अनि यसले हामी यो बुझ्न सक्छौँ, यो चाहिँ एउटा मुक्तिको सुसमाचारको चाबी। जबसम्म उहाँले नै उहाँमा विश्वास गरिसके पछाडि उहाँबाट जब हामी छुटकारा पाउँदैनौँ अनि पापबाट हामीले क्षमा पाइसकेका छैनौँ अनि उद्धार र मुक्ति अझै पनि हामी खोजिरहेका छौँ होला, या त भनौँ मानिसहरू अहिले पनि शान्तिको खोजीमा, उद्धार र मुक्तिको खोजीमा हिँडिरहेका हुन्छन्, होइन। तर जब हामी ख्रीष्टमा आउँछौँ तब हामीले त्यो नयाँ जीवन पाउँछौँ, उद्धार र मुक्ति पाउँछौँ अनि उहाँमा शान्ति हामी पाउँछौँ, किनकि त्यो अधिकार उहाँसँग छ। अनि त्यो स्वर्गमा प्रवेश दिने मानिसलाई अधिकार अनि ढोका खोल्न सक्ने अधिकार उहाँसँग मात्र छ। अब हामी 8मा हेरौँ, तिम्रा कामहरू म जान्दछु, हेर मैले तिम्रा सामु एउटा खुला ढोका राखेको छु अनि कसैले बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाम इन्कार गरेका छैनौ। अब यहाँ 8मा चाहिँ एउटा फिलाडेलफियाको मण्डलीलाई उहाँले एउटा राम्रो तरिकाले उनीहरूलाई चाहिँ उत्साह दिँदै उनीहरूको बारेमा एउटा राम्रो गुणगान गर्नुहुन्छ, होइन। तिम्रा कामहरू म जान्दछु, हेर मैले तिम्रो सामु एउटा खुला ढोका राखेको छु अनि कसैले बन्द गर्न सक्दैन, किनकि तिमीसित थोरै शक्ति छ अनि तिमीले मेरो वचन पालन गरेको छौ र मेरो नाम इन्कार गरेका छैनौ। अनि यहाँ के देख्न सकिन्छ, उनीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बलियो गरी आफ्नो हृदयमा सम्हालेर राखेका थिए, होइन। अनि उनीहरू चाहिँ विश्वासमा बलियो थिए, विश्वासयोग्य थिए भनेर हामी बुझ्न सकिन्छ। अनि यहाँ अलिकति के कुरा गरेको छ, कसैले यो बन्द गर्न सक्दैन किनकि तिमीसित थोरै शक्ति छ। अब थोरै शक्ति छ अर्थात् के थियो त, यहाँ चाहिँ उनीहरूको विश्वासको कमी थिएन अनि उनीहरूसँग चाहिँ शत्रुसँग लडाइँ गर्न सक्ने क्षमता चाहिँ कम थियो भन्न चाहनुभएको होइन, होइन। अनि उनीहरूसँग चाहिँ आत्मिक कमजोरी थिए, अनि उनीहरूसँग एकदमै आत्मिक शक्ति चाहिँ कमी थिए भनेर पनि उहाँले भन्न चाहनुभएको होइन। तर उनीहरूको विश्वासयोग्यता अनि उनीहरूको इमान्दारिता, उनीहरूको विश्वास र परमेश्वरको वचनप्रतिको त्यो विश्वासको जग, त्यो स्थिरता हामी देख्न सकिन्छ र त्यो परमेश्वरले उनीहरूको जीवनमा देखेका थिए। अनि यहाँनिर विशेष गरी थोरै शक्ति हामी के बुझ्न सकिन्छ त? यो चाहिँ उनीहरूसँग चाहिँ थोरै विश्वासी अर्थात् थोरै उनीहरू सङ्ख्यामा चाहिँ थोरै थिए, होइन। फिलाडेल्फियामा भएको मण्डलीको विश्वासीहरू उनीहरू सङ्ख्यामा थोरै थिए होला, तर पनि उनीहरू प्रभुमा इमान्दारी थिए, विश्वासयोग्यता थिए। अनि यहाँ उहाँ आफैले पनि उनीहरूको बारेमा एउटा असल कुरा भन्नुहुन्छ कि उनीहरूको परमेश्वरको वचनप्रतिको त्यो विश्वास एकदमै स्थिर थियो, होइन। अनि आज अहिलेको मण्डलीहरूमा पनि उहाँले खोज्नुभएको यही हो। हाम्रो जीवनमा उहाँले हामीले कति धेरैलाई विश्वासमा ल्यायौँ र ब्याप्तिस्मा दियौँ भन्ने कुरा पनि अवश्य पनि त्यसमा पनि उहाँ चासो राख्नुहुन्छ होला, अवश्य पनि त्यसको फल पनि उहाँले दिनुहुन्छ होला, होइन। अनि अवश्य पनि उहाँ पनि जब संसारमा आउनुभयो, उहाँ पनि हराएकालाई खोज्न आउनुभएको थियो। तपाईँ अनि हामी जसरी हामी हराएका थियौँ। अनि मत्ती 28 अनुसार पनि उहाँले त्यही आज्ञा गर्नुहुन्छ कि सारा संसारमा गइकन पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिने, उनीहरूलाई चाहिँ विश्वासमा ल्याउने कुराहरू छन्। तर मुख्य यहाँ हामी जब 8 को कुरालाई पनि हेर्छौँ भने एउटा कुरा के देख्न सकिन्छ कि भने हालको मण्डलीहरूमा चाहिँ आज मण्डलीहरूले सङ्ख्याको वृद्धिलाई हेरिरहेको हुन्छन्, होइन। अनि आज मण्डली, आज विश्वासीहरूले पनि त्यो सङ्ख्यालाई हेरिरहेको छन् कि आज हाम्रो विश्वासको जग चाहिँ कस्तो छ भन्ने कुराहरूलाई चाहिँ विशेष हेर्छन्, होइन। पहिला हामीले विश्वास गर्नु अगाडि र प्रभुलाई पछ्याउनु अगाडि हाम्रो विश्वासको जग चाहिँ कस्तो हुनुपर्छ र हाम्रो विश्वासको जग चाहिँ कतिको बलियो छ भन्ने कुराहरूमा हामी ध्यान दिँदैनौँ, होइन। अनि केही समयपछि त्यो घर, त्यो विश्वासको जग त उसले बसाल्छ होला, होइन, उसले विश्वास गर्छन्, तर त्यो एउटा बलुवामाथि बनाएको घर जस्तै हुनेछ। जब कुनै पनि हुरी आउँछ, कुनै पनि बतास आउँछ, कुनै पनि जब बर्खाको समयमा भेलहरू, नदीहरू बग्छ, होइन, पानीहरू बग्छन्, तब त्यो समयमा चाँडै नै त्यो घर ढल्नेछ। अनि यस्तै एउटा विश्वासको जगमा स्थिर नभएको, एउटा चट्टानमाथि नबसालिएको घर पनि त्यही हो, अवश्य पनि त्यो ढल्नेछ। जब त्यो हुरीहरू आउँछ उसको जीवनमा, विश्वासको जीवनमा विभिन्न परीक्षाहरू, कष्टहरू, समस्याहरू आइपर्छ, तब त्यो घर चाँडै नै ढल्नेछ। तर आज जब फिलाडेलफियाको मण्डली जस्तै विश्वासको जगमा स्थिर रहेर परमेश्वरको वचनलाई पालन गरेर त्यसमा स्थिर रहन्छ भने सङ्ख्यामा थोरै भए तापनि त्यो मण्डली स्थिर रहन्छ, त्यो मण्डली एकदमै विश्वासयोग्य देखिन्छ, त्यो मण्डलीमा एकता देखिन्छ, त्यो मण्डलीमा साँच्चै परमेश्वरको वचनको प्रभाव देखिन्छ। अनि आजको मण्डलीहरूमा उहाँले खोज्नुभएको, उहाँले चाहनुभएको पनि यही कुराहरू हुन्, होइन। र 9 यहाँ भनेको छ, हेर म ती शैतानको सभाकाहरूलाई जसले हामी यहुदीहरू हौ भन्छन् तर होइनन्, तर झुट बोल्छन्, हेर म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउने छु। अब यहाँ भनिएको छ, हेर म ती शैतानको सभाकाहरूलाई जसले हामी यहुदीहरू हौ भन्छन् तर होइनन्, तर झुट बोल्छन्, होइन। भनेपछि हामीहरू यहुदी हौ भनी भनी झुट बोली बोली आफूलाई एउटा यहुदीको सभा भनिकन आफै पनि एउटा अवश्य पनि उनीहरू यहुदीहरू नै थिए होला, तर वास्तवमा उनीहरू परमेश्वरको आज्ञालाई नमान्ने अनि आफै एउटा घमण्डले फुलिएको एउटा व्यक्ति, त्यो मानिसहरू थिए, होइन। तर उनीहरू के एउटा झुटो हुन्, शैतानको सभाहरू थिए उनीहरू, होइन। न त उनीहरू एउटा अब्राहमको जुन आज्ञालाई मान्ने ती मानिसहरू, ती यहुदीहरू नै थिए। वास्तवमा उनीहरू कठोर यहुदीहरू त थिए, तर वास्तवमा उनीहरू अब्राहमका सन्तान थिएनन्। एउटा झुटो परमेश्वरको वचनलाई होइन, तर एउटा मानिस अनि आफ्नै नियमहरूलाई पछ्याउने एउटा सभाहरू थिए। अब उनीहरूको जीवनमा, फिलाडेल्फियामा भएको विश्वासीहरूको जीवनमा पनि उनीहरू थोरै सङ्ख्या भएको कारण उनीहरूको जीवनमा सतावटहरू आइ नै रहेको थियो, यहुदीहरूबाट आइ नै रहेको थियो। तर अन्तमा उहाँले ती मानिसहरू, ती फिलाडेल्फियामा भएको केही थोरै विश्वासीहरूको जीवनबाट नै उहाँले ठुलो काम गर्न चाहनुहुन्छ, होइन। उहाँले यहाँ भन्नुहुन्छ, हेर, म तिनीहरूलाई आउने र तिम्रो चरणमा दण्डवत गर्ने र मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने बनाउने छु। अब यो चाहिँ उनीहरूको जीवन गवाईद्वारा, थोरै भएको विश्वासीहरूको जीवनद्वारा चाहिँ उहाँले त्यही गर्न चाहनुहुन्छ कि उनीहरूलाई पनि घुँडा टेक्ने, होइन, परमेश्वरलाई पछ्याउने उहाँले तुल्याउनु हुनेछ, किनकि उहाँ एकमात्र परमेश्वर हुनुहुँदो रहेछ, उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझ्न तुल्याउने बनाउनु हुनेछ उहाँले, होइन, उनीहरूको जीवनबाट। अनि यो उहाँले यो प्रतिज्ञा गर्नुभएको कुराहरू। अनि विशेष गरी आज मण्डलीहरूमा पनि उहाँले यही चाहनुहुन्छ, धेरै सङ्ख्यालाई उहाँले खोज्नुहुन्न होला, अवश्य नै उहाँ त्यो चाहनुहुन्न, तर उहाँले यति चाहनुहुन्छ ती थोरै मध्येमा हाम्रो विश्वासको जग कस्तो छ अनि परमेश्वरलाई पछ्याउने हाम्रो इच्छा अथवा परमेश्वरलाई हाम्रो पछ्याउनुको मुख्य कारणहरू के हुन् त, होइन, त्यसलाई चाहिँ बुझेर अनि परमेश्वरमा एउटा विश्वासयोग्य भएर उहाँको वचनमा जडा गाडिएर चाहिँ स्थिर रहेको उहाँ चाहनुहुन्छ। अनि त्यही विश्वासीको जीवनबाट उहाँले काम गर्न चाहनुहुन्छ। आज तपाईँ पनि मण्डलीमा एउटा विश्वासी हुनुहुन्छ, चाहे तपाईँ केही समय तपाईँले विश्वास गर्नुभएको सायद थोरै समय भइसकेको छ या त छैन। अनि आज तपाईँको विश्वासको जग परमेश्वरको वचनमा कस्तो छ त, होइन? आज तपाईँ साँच्चै नै परमेश्वरको वचनमा स्थिर हुनुहुन्छ, उहाँको डर भएर राख्ने हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ भने तपाईँको जीवनबाट उहाँले तपाईँको परिवारमा, तपाईँको सोसाइटी समुदायमा, तपाईँको गाउँठाउँमा उहाँले त्यो कामहरू गर्न चाहनुहुन्छ, होइन? अनि यसरी नै उहाँको नाउँमा चाहिँ घुँडा टेक्ने, दण्डवत गर्ने अनि नम्रता भइकन झुक्ने उहाँले तुल्याउनु हुनेछ। साँच्चै नै दिदी, दाई या त भाइ, तपाईँले विश्वास गर्नुभएको परमेश्वर चाहिँ सत्य हुनुहुँदो रहेछ। उहाँ मात्र एउटा सत्य परमेश्वर, उहाँमा मात्रै उद्धार र मुक्ति रहेछ। अनि उहाँले मात्र हामीलाई साँचो शान्ति, त्यो मुक्ति दिन सक्नुहुने रहेछ भन्ने कुराहरू बुझ्नेछन् त्यो तपाईँको जीवनबाट। हामीले कतिपटक धेरै हामी प्रचार गर्नु जानुपर्छ अवश्य पनि, त्यो एउटा प्रतिज्ञा उहाँको। अनि धेरैपटक हामी यो सोच्छौँ, हामी कतिलाई त फेरि हामी आफ्नै दाजुभाइहरूलाई पनि सुसमाचार सुनाउन सकिरहेको हुँदैनौँ, किनकि हामीलाई डर लाग्छ होला, लाज लाग्छ होला, होइन? या त हामी एउटा विश्वासी हो भन्नु पनि कतिपटक हामीलाई अप्ठ्यारो लागिरहेको हुन्छ। अनि कति आमाहरू, कति वृद्धहरू हुनुहुन्छ, सायद तपाईँहरू सुसमाचार सुनाउनु पनि आउँदैन होला, होइन? अनि मैले सुसमाचार सुनाइनँ भने चाहिँ कसरी उनीहरूले सुन्नेछन् र विश्वास गर्नेछन् भन्ने कुराहरू पनि कतिपटक मनमा खेल्छ। तर आज हामीले उनीहरूलाई विश्वासमा ल्याउनुलाई सुसमाचार बाइबलबाट पल्टाइ पल्टाइनकन सुसमाचारको बारेमा धेरै अध्ययन लिएर, होइन, या त धेरै वर्षसम्म अध्ययन गरेर हामी सुसमाचार सुनाउन सक्छौँ भन्ने पनि होइन। तपाईँले जुन मुक्ति, जुन उद्धार, जुन पापबाटको क्षमा पाउनुभएको छ, त्यही कुरा नै तपाईँको सुसमाचार हो। तपाईँको जीवन नै, तपाईँको गवाही नै तपाईँको सुसमाचार हो। अझ तपाईँको जीवनलाई देखेर नै उसले जिज्ञासाहरू राख्नेछन्, चासोहरू राख्नेछन्, होइन? तपाईँले हेर्नेछन् तपाईँको जीवनलाई, साँच्चै नै फलानु व्यक्ति, फलानु छिमेकी अथवा फलानु दाजु अथवा भाइ हो, उसको जीवन कस्तो, होइन, परिवर्तन छ। पहिलाको समयमा उसको जीवन यस्तो थियो, तर अहिले हेर त उसको जीवन कस्तो अचम्मको। परमेश्वरलाई पछ्याएपछि अथवा एउटा विश्वासी भइसकेपछि उसको जीवन कस्तो अचम्मको भएको छ। साँच्चै नै यो परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ, हामी पनि बुझौँ न। आज उनीहरूको मनमा त्यो जिज्ञासाहरू आउन थाल्दछ। अनि उनीहरूको जीवन त्यो समयमा कठोर थियो होला कि पहिला, ए यसले विश्वास गरेको प्रभु थियो फलानु, होइन, फलानु पनि बिग्रियो अथवा नास्यो, या त एउटा इसाई भएर चाहिँ हाम्रो कुल खानदानलाई एकदमै नष्ट बनायो अथवा बेइज्जत गरे हाम्रो भन्ने खालको उनीहरूले त्यो धारणाहरू राख्छन्, विभिन्न विरोधहरू गर्छन् होला, होइन? त्यो त पहिला हाम्रो निम्ति एउटा इसाई भएको कारणले त्यो त हाम्रो निम्ति मरेकै बराबर हो भन्ने खालको एउटा मानिसहरूले त्यो आलोचनाहरू पनि गर्छन् होला, आफ्नो परिवारले, साथीभाइ, छिमेकीहरूले, होइन? तर जबसम्म तपाईँले आफ्नो जीवनलाई मुक्ति पाए तापनि त्यो मुक्ति पाएको कुराहरूमा त्यो परिवर्तन गर्नुहुन्न अनि देखाउनुहुन्न भने तपाईँ अवश्य पनि तपाईँको जीवनमा त्यो उहाँको गवाईहरू उहाँले देख्न सक्नुहुन्न। तर तपाईँमाथि नै निर्भरता छ, तपाईँले कसरी चाहिँ उनीहरूलाई त्यो गवाईहरू कस्तो खालको दिइराख्नु भएको छ, कसरी उहाँहरूलाई त्यो गवाईहरू सुनाइराख्नु भएको छ। आज तपाईँको जीवनबाट नै उनीहरूले देख्नेछन् अनि विश्वास गर्नेछन्। अनि त्यो तपाईँले विश्वास गर्नुभएको साँच्चै नै एकमात्र त्रिएक परमेश्वरलाई उनीहरूले पनि जिज्ञासा राख्दै उनीहरूले खोज्नेछन्, ओहो कति अचम्मको परमेश्वर हुनुहुन्छ होला उहाँ, हामी पनि हेरौँ न, बुझौँ। आज साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुभएको छ।
ठुलो आशिष गर्नुभएको छ। त्यो आशिष हो धन सम्पत्ति, तपाईँको जग्गा जमिन घर पाएर होइन, तपाईँले चाहनुभएको कुराहरू प्राप्त गरेर होइन, तर त्यो सबैभन्दा ठुलो आशिष त्यो एउटा सित्तैमा उहाँले आफ्नो प्राणलाई अर्पण गरिकन तपाईँलाई त्यो पापबाट मुक्त गर्नुभएको छ। त्यो नै तपाईँको जीवनमा ठुलो आशिष हो। आज त्यो आशिषहरू अरूलाई बाँड्नमा तपाईँ नहिचकिचाउनुहोस्, त्यो आशिषहरू बाँड्नमा तपाईँ नचुक्नुहोस्। तपाईँको जीवनबाट ठुलो काम गर्नुहुनेछ उहाँले। त्यो जस्तो सुकै एउटा कठोर हृदय भएको व्यक्तिलाई, साथीभाइलाई, परिवारलाई पनि उहाँ परिवर्तन गर्न सक्नुहुन्छ। उहाँले नम्र भइकन घुँडा टेक्न सक्ने उहाँले बनाउनुहुनेछ। जसरी यहाँनिर एउटा यहुदीको सभाहरू पनि हामी यहुदीहरू भन्दै उनीहरू झुट बोलिकन उनीहरू थिए, हिँडिरहेका थिए। उनीहरू चाहिँ के थिए? शैतानको सभाहरू अर्थात् विरोधीहरू थिए होइन। तर पनि उनीहरूलाई पनि नम्र भइकन उहाँको पाउदनमा, उहाँको घुँडामा झुक्ने उहाँले तुल्याउनुहुनेछ होइन। किनकि मानिसको हृदय परिवर्तन गर्न सक्नुहुने, मानिसको हृदयलाई कठोर पार्न सक्नुहुने उहाँसँग शक्ति छ। जब हामी फारो राजाको जीवनलाई हेर्छौँ, उसले जब इजरायलीहरूलाई छुटकारा गर्न दिइरहेको थिएन, जब मोसाले इजरायलीहरूलाई दोहोऱ्याउनुको निम्ति उसलाई अनुमति दिइरहेको थिएन, त्यो समयमा पनि उहाँले फारोको हृदयलाई कठोर तुल्याइदिनु भयो होइन। धेरै पटक उनीहरूको जीवनमा परमेश्वरको शक्ति देखाउँदै हुनुहुन्थ्यो विभिन्न तरिकाले। अनि जब उहाँले आफ्नो शक्तिलाई त्यो विपत्तिहरू उनको जीवनमा ल्याउनुहुन्थ्यो, तब फारोको जीवन केही समय नम्र हुन्थे अनि फेरि पनि कठोर तुल्याउँथे होइन। आज त्यही परमेश्वर, उही परमेश्वर अहिले पनि हुनुहुन्छ, किनकि उहाँ हिजो आज अनि सधैँभरि एक सम्मको परमेश्वर हुनुहुन्छ। आज उहाँले पनि त्यो मानिसको, तपाईँको साथीको, तपाईँको मित्रको, तपाईँको आफ्नो आमा बुवाको हुनसक्छ, दाजुभाइको, तपाईँको परिवारको पनि त्यो कठोर हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि आज तपाईँमा नै उहाँले त्यो एउटा आशा देख्नुहुन्छ होइन। तपाईँले चाहिँ कसरी त्यो गवाईहरू, उहाँको त्यो असल गवाईहरू, चरित्रहरू दिइराख्नु भएको छ। जसरी एउटा फिलाडेलफियाको मण्डलीमा उहाँले त्यो कुराहरू देख्नुहुन्छ। आज मैले तिमीलाई प्रेम गरेको छु भनी थाहा पाउने चाहिँ उनीहरूलाई बनाउने छु होइन। उनीहरूले त्यो उनीहरूको जीवनबाट त्यो देख्ने तुल्याउने छु भनिकन उहाँले त्यो भन्नुहुन्छ। अनि आशा गर्छु आजको वचनबाट तपाईँले केही आशिषहरू पाउनुभएको छ। हामी अझै आउँदो दिनहरूमा परमेश्वरको वचनबाट अझै हामी सिक्नेछौँ र यो चाहिँ आज हाम्रो भाग 1 हुनेछ र हामी अर्को भाग 2 मा फेरि पनि हामी भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
फिलाडेलफियाका मण्डलीका विश्वासीहरूको जीवनीबाट परमेश्वरको वचनप्रतिको विश्वासको स्थिरताबाट आजका मण्डलीहरुले के सिक्न सक्छौँ? आजको वचनबाट चुनौती र उत्साह पाएका छौँ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।